बाराकमोर पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। आजको लेक्सनरीको वचनको शीर्षक छ, परमेश्वरले आफ्नो उद्धारको प्रतिज्ञा पूरा गर्नुहुन्छ। पुरानो करारले सन्दुक, मन्दिर, दाउदको सिंहासन र परमेश्वरको दया जस्ता कुरालाई महत्त्व दिएको थियो। यहुदीहरूका लागि यी थोकहरूले धेरै महत्त्व राख्दथे, किनकि यी सब थोकहरूले पुरानो समयमा येशूद्वारा हुने उद्धारलाई संकेत गर्दथे। करारको सन्दुकले परमेश्वर र इस्राएलीहरूका बीचमा हुने करार सम्झौतालाई जनाउँथ्यो। सन्दुकभित्र 10 आज्ञा लेखेका शिलापाटी राखिएका थिए। यी आज्ञाहरू हरेक मानिसका हृदयमा लेखेको हुनु जरुरी थियो। सन्दुकमाथि कृपा आसन अथवा प्रायश्चितको आसन पनि थियो। इस्राएलीहरूले 10 आज्ञा भङ्ग गरेर पाप गरे भने पाप क्षमा पाउनलाई जनावर बलि चढाउँथे। पुजारीले जनावरको रगतलाई कृपा आसनमाथि छर्किन्थे। यो मानिसहरूका पापको प्रायश्चित गरेको संकेत चिन्ह थियो। यसको अर्थ तिनीहरूले पाउनुपर्ने दण्ड जनावरले पाएको छ भन्ने हुन्थ्यो। जनावरको रगतले मानिसहरूका पाप मेटाउँदैन थियो, तैपनि जनावर बलिदान गर्ने कुराले येशू ख्रीष्टको महान बलिदानलाई संकेत गरेको थियो। परमेश्वर इस्राएलीहरूसित पवित्र स्थानमा पालमा बस्नुभयो, तर दाउदले परमेश्वरको मन्दिर बनाउन इच्छा गरे। परमेश्वरको वासस्थान पाल भएको, तर तिनी आफै चाहिँ दरबारमा रहेको कुराले तिनको मनमा शान्ति भएन। दाउदले मन्दिर बनाउन इच्छा गरे, तर परमेश्वरले तिनलाई अनुमति दिनु भएन। तिनको छोरोले परमेश्वरको मन्दिर बनाउने छन् भनेर परमेश्वरले तिनलाई वचन दिनुभयो। यसपछि परमप्रभुले उहाँका जनहरूसित वास गर्नुहुनेछ र सदा सर्वदाको निम्ति दाउदको सिंहासन स्थापित हुनेछ। सोलोमन राजाले परमेश्वरको मन्दिर बनाए, तर इस्राएलीहरूलाई निर्वासनमा लगेको समयमा त्यो मन्दिरलाई नष्ट गरियो। त्यो मन्दिरलाई येशूको समयमा पुनर्निर्माण गरियो। त्यसलाई हेरोदको मन्दिर भनिन्थ्यो। त्यो मन्दिरका बारेमा येशूले यूहन्ना 2:19 पदमा यसो भन्नुभयो, यस मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु। येशूले बोल्नुभएको वचन सुन्नेहरूले उहाँले हेरोदको मन्दिर भत्काउने र त्यस्तै अर्को मन्दिर बनाउने भन्ने कुरा बुझे, तर त्यो कुरा गलत थियो, किनभने येशूले त आफ्नै शरीरको बारेमा भन्नुभएको थियो। पुरानो करारको समयमा परमेश्वरले वास गर्नुभएको मन्दिरले येशू ख्रीष्टलाई संकेत गरेको थियो। परमेश्वरको वचन येशूले मानव अवतार लिएर जन्मिनुभयो। परमेश्वर मानिस बन्नुभयो। उहाँ इस्राएलीहरूका बीचमा बसोबास गर्नुभयो। सन्त यूहन्ना 1:14 पदले भन्दछ, वचन देहधारी हुनुभयो र अनुग्रह सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। परमेश्वरले मानिसका हातले बनाएको मन्दिरमा वास गर्न छान्नुभयो। उहाँ येशू मसीहको व्यक्तित्व बनेर आफ्ना जनहरूका बीचमा वास गर्न आउनुभयो। उहाँ मानिस बन्नुभयो। परमेश्वरले दाउदको सिंहासन सदा सर्वदाको लागि स्थापित गर्ने वचन दिनुभयो। यही प्रतिज्ञा पूरा गर्नलाई येशू मानिस बनेर आउनुभयो। येशू दाउदको राजकीय वंशमा जन्मिनुभयो। उहाँ सदा सर्वदा राजाको सिंहासनमा बस्नुहुन्छ। उहाँ पापीहरूलाई बचाउन र छुटकारा दिन आउनुभयो। येशू नाउँको अर्थ हो परमेश्वरले बचाउनुहुन्छ, उद्धार गर्नुहुन्छ। सन्दुक, मन्दिर, सिंहासन यी सब थोकले येशूलाई संकेत गर्दछ, जसले पापीहरूका जीवनमा परमेश्वरको दया प्रकट गर्नुहुन्छ। परमेश्वर येशू ख्रीष्टमा दाउदका पुत्रको व्यक्तित्व बनेर सदा सर्वदा आफ्ना मानिसहरूका बीचमा वास गर्नुहुन्छ। येशू मानव जातिको पापको प्रायश्चितको लागि क्रुसमा बलिदान हुनुभयो। उहाँको रगत बगाउनुभयो र उहाँको शरीरको मन्दिर नष्ट भयो। सबै पापी मानिस मर्नुपर्ने हो, तर तिनीहरूका सट्टामा येशू मर्नुभयो र मृत्युबाट जीवित हुनुभयो। यसैले उहाँको दयामाथि भरोसा गर्ने मानिसहरू सदा सर्वदा उहाँको राज्यमा वास गर्नलाई जीवित पारिनेछन्। येशूले परमेश्वरको सिंहासनको मुकुट प्राप्त गर्नुभयो र उहाँमाथि भरोसा गर्ने पापीहरूलाई उहाँले धार्मिकता र उद्धारको वस्त्र पहिराइदिनुहुन्छ। आजको लेक्सनरीका धर्मशास्त्रहरू यसैया 11:1-9, भजनसङ्ग्रह 89:1-4 र 19-26, प्रेरित 3:16-26 र सन्त यूहन्ना 1:1-14 हुन्। यी सबै खण्डले परमेश्वरले आफ्नो उद्धारको प्रतिज्ञा पूरा गर्नुहुन्छ भन्ने कुरालाई स्पष्ट पारेका छन्। पहिलो खण्ड यसैया 11:1-9 उद्धारकर्ताको प्रतिज्ञाका बारेमा कुरा गर्दछ। यसैया अगमवक्ताको समयमा इजरायल राज्य सङ्कटमा परेको थियो। परमेश्वरका जनहरूलाई बाहिरका शत्रुहरूले, पहिले असुरीहरू र त्यसपछि बेबिलोनीहरूले धम्की दिइरहेका थिए। यसैया अगमवक्ताले इस्राएलीहरूलाई तिनीहरूका पापको परिणामका बारेमा बारम्बार चेतावनी दिए, तर तिनीहरूले त्यस्ता चेतावनीहरूलाई सधैँभरि बेवास्ता गरिरहे। अन्ततोगत्वा यस्ता खतरनाक परिणामहरू हुन पुगे कि इजरायलको उत्तरी राज्यलाई असुरीहरूले नष्ट गरिदिए, बेबिलोनीहरूले दक्षिणी राज्य यहुदालाई जिते र त्यहाँका जनतालाई बेबिलोनमा निर्वासनमा लिएर गए।
यो समयमा इस्राएलीहरू साह्रै दुःखमा परे। यति बेला यशैया अगमवक्ताले आशाको वचन बोले। परमेश्वरले चुन्नुभएका जनहरूका अनन्त उद्धारका बारेमा परमेश्वरको प्रतिज्ञाको वचन बोले। यो परमेश्वरको प्रतिज्ञाको वचन इस्राएलीहरूका निम्ति मात्र बोलिएको थिएन, तर सारा संसारका मानव जातिका लागि बोलिएको थियो। यो कुरा येशू मसीहको कामद्वारा पूरा हुन लागेको थियो। गब्रिएलले मरियमलाई तिनको एउटा छोरो हुनेछ भनेर घोषणा गरे। यस कुराले पुरानो करारका पुस्तकहरूमा भएका प्रतिज्ञालाई संकेत गर्यो। मरियमको पुत्रलाई परम प्रधानको पुत्र भनिनेछ र उहाँ आफ्नो पुर्खा दाउदको सिंहासनमा बस्नुहुनेछ। व्यवस्था र अगमवक्ताका पुस्तकहरूबारे जानकारी हुनेहरू र मरियमले समेत अगमवक्ताले कसका बारेमा भनेका होलान् भनेर सोच विचार गर्न सुरु गरे। एकजना जवान गोठालो दाउदलाई धेरैजना दाजुभाइका बीचबाट परमेश्वरले चुन्नुभयो र तिनलाई इस्राएलको राजा बनाउनुभयो। परमेश्वरले दाउदको नाउँ महान तुल्याउने प्रतिज्ञा दिनुभयो। दोस्रो शमूएल 7:8-16 खण्डलाई हेर्छौँ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा छ र त्यो प्रतिज्ञा हो दाउदको मृत्यु भएपछि परमेश्वरले सदा सर्वदा तिनको सन्तानलाई तिनको सिंहासनमा बसाल्नुहुनेछ। दाउदले आफ्नो जीवनकालमा शत्रुता र षड्यन्त्रहरूका सामना गरिरहे। भजन सङ्ग्रह 2:1-12 खण्डलाई हेऱ्यौँ भने परमेश्वरले तिनको रक्षा गर्नुभएको कारणले गर्दा तिनले परमेश्वरको स्तुतिको गीत गाएका छन्। भजन सङ्ग्रह 89:19-29 दाउदको सिंहासन सदाको लागि स्थापित हुने प्रतिज्ञा छ। दाउदले भजन सङ्ग्रह 110:1 पदमा भने परमप्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ। यो भनाइलाई येशूले मत्ती 22:44 पदमा उद्धृत गर्नुभयो र उहाँका विरोधीहरूलाई उहाँ दाउदका पनि प्रभु हुनुहुन्छ भनी जवाब दिनुभयो। भजन सङ्ग्रह 132:11-12 परमेश्वरले दाउदको सिंहासनमा तिनका कुनै सन्तानलाई राख्नुहुनेछ र उहाँले निश्चय पनि त्यो प्रतिज्ञा पूरा गर्नुहुनेछ भन्नुभयो। परमेश्वरले दाउदसित गर्नुभएको प्रतिज्ञा पूरा हुने कुराका बारेमा यशैया अगमवक्ताले अगमबाणी गरे। यशैया 9:6-7 पदमा यशैयाले भने, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। ख्रिस्टले राज्य गर्नुहुने कुराको बारेमा यशैया 11:1-15 खण्डमा लेखिएको यिशैबाट निस्केको हाँगा येशू ख्रिस्ट प्रभुले सदा सर्वदा राज्य गर्नुहुने कुरा गरेको छ। यिशै दाउदका पिता थिए। येशू दाउदभन्दा पनि दाउदकै वंशमा जन्मिनुभयो। यसरी समयसँगै परमेश्वरको योजना स्पष्ट भयो। उहाँले आफ्नो पुत्र येशूद्वारा उहाँको प्रतिज्ञा पूरा गर्नुहुन्छ। जब स्वर्गदूत मरियमका देखा परे तब परमेश्वरले उहाँको प्रतिज्ञा पूरा गर्ने योजना जानकारी गराउनुभयो। लुका 1:31-37 पदमा लेखेको छ, स्वर्गदूतले मरियमलाई भने, अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसैले जो जन्माउनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलीशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाइएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। पवित्र आत्माद्वारा कन्या मरियमको गर्भमा हुनुभएको बालक परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँले अनन्तकालसम्म सदा सर्वदा राज्य गर्नुहुन्छ। स्वर्गदूतले मरियमलाई घोषणा गरेको सन्देशको मुख्य कुरा थियो, परमेश्वरको वचन अवश्य पूरा हुनेछ, किनकि पद 37 भन्दछ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। परमेश्वरले उहाँको पवित्र जनहरूसित विगतमा गर्नुभएको प्रतिज्ञा येशूको पहिलो आगमनमा पूरा भयो। यसैले उहाँको दोस्रो आगमनमा पूरा हुने प्रतिज्ञाहरू पनि अवश्य पूरा हुनेछन् भन्ने निश्चित विश्वास हामीलाई हुन्छ। परमेश्वरले आफ्नो उद्धारको प्रतिज्ञा पूरा गर्नुहुन्छ। भजन सङ्ग्रह 89:1-4 र 19-26 खण्डले भन्दछ, परमप्रभुले आफ्नो सेवकलाई उच्च पार्नुहुन्छ। भजन सङ्ग्रह 89 राजाको बारेमा भएको भजन हो। पद 1 दाउदले भनेका छन्, म परमप्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु, सबै पुस्तासम्म म तपाईँको विश्वस्तता मेरै मुखले जनाउनेछु। किनभने परमेश्वरले दाउदसित करार गर्नुभयो र पद 4 दाउदलाई भन्नुभयो, म तेरा सन्तानलाई सदाको निम्ति स्थापित गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थिर बनाउनेछु। पद 19 भन्दछ, परमेश्वरले दाउदलाई बल प्रदान गर्नुभयो र उच्च पार्नुभयो। पद 20 परमेश्वरले भन्नुभयो, मैले मेरो दास दाउदलाई पाएको छु, मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु। पद 21मा परमेश्वर भन्नुहुन्छ, मेरो हातले दाउदलाई थाम्नेछ, मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ। पद 23 अनुसार परमेश्वरले दाउदका विरोधीहरूलाई प्रहार गर्नुहुनेछ। यस भजनमा परमेश्वरले दाउदसित गर्नुभएको अरू धेरै प्रतिज्ञाहरू छन्। परमेश्वर दाउदप्रति सधैँ विश्वासयोग्य हुनुभयो र कृपा गर्नुभयो। उहाँले तिनलाई बल प्रदान गर्नुभयो। पद 21मा परमेश्वरले दाउदलाई बलियो पार्नुभयो। पद 23 अनुसार दाउदका विरोधीहरूलाई परमेश्वरले चूर्ण पार्नुभयो। दाउदको राज्यको शक्तिको बारेमा परमेश्वरले पद 2मा प्रतिज्ञा गरेर भन्नुभयो, म त्यसको शासन समुद्रसम्म बढाउनेछु र त्यसको दाहिने बाहुलीको शक्ति नदीहरूमाथि पुर्याउनेछु। परमेश्वरको प्रेमपूर्ण स्वभावले गर्दा उहाँले आफ्नो सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुहुन्छ। दाउद राजासित परमेश्वर सधैँ विश्वस्त हुनुभयो। तिनको वंश र सिंहासन सदा स्थिर रहनेछ भनी प्रतिज्ञा गर्नुभयो। यो कुरा हामी दोस्रो शमूएल 7मा उल्लेख भएको पाउँछौँ। परमेश्वरले येशू ख्रीष्टमा त्यो प्रतिज्ञा विश्वासयोग्य भएर पूरा गर्नुभयो। परमेश्वरले हाम्रा निम्ति पनि येशू ख्रीष्टमा त्यो प्रतिज्ञा पूरा गर्नुभयो। सन्त पावलले रोमी 8:38-39 पदमा यसरी लेखेका छन्, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट यीशुमा हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। यूहन्नाको सुसमाचार 10:28-29 पदमा पनि सन्त यूहन्नाले लेखेका छन्, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लैजाने छैनन्, किनकि परमप्रभुले उहाँका सेवकहरूलाई उच्च पार्नुहुन्छ। आजको लेक्सनहरूको अर्को खण्ड प्रेरित 3:16-26 पदले भन्दछ, परमेश्वरले प्रतिज्ञाको अगमवक्ता खडा गर्नुहुन्छ। प्रेरित 3 अध्यायमा दुई खण्डहरू छन्। पहिलो खण्डमा एकजना लङ्गडो निको पारिएको छ। अर्को खण्डले त्यो लङ्गडो कसरी निको पारियो भनेर स्पष्टीकरण दिएको छ। सर्वप्रथम आफ्नो जीवनभरि लङ्गडो रहेको मानिसले मन्दिरमा पत्रुस र यूहन्नासित भिख मागेको कुरा छ। प्रेरित 3 अध्यायको 1-10 पदमा लेखेको छ, त्यो मानिस निको भयो र हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै मन्दिरभित्र पस्यो। लङ्गडो निको भएको कुराले भिडको ध्यान तान्यो। तब पत्रुस खडा भएर भने, त्यो निको पार्ने शक्ति पत्रुस र यूहन्नाको आफ्नै शक्ति होइन, त्यो शक्ति यहुदीहरूले मारेको तर परमेश्वरले जीवित पार्नुभएको नासरतका येशूबाट आएको भनेर पद 11-26 पत्रुसले स्पष्टीकरण दिए। येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारियो, साथै उहाँ मृत्युबाट जीवित हुनुभयो। प्रेरित 3:22 पदमा पत्रुसले भने, मोसाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ। यसरी परमेश्वरले येशूलाई अगमवक्ताको रूपमा खडा गर्नुभयो। उहाँले इस्राएलीहरूलाई चुनेर तिनीहरूद्वारा मानव जातिको उद्धार गर्नुभयो। तर पुरानो करारको समयमा इस्राएलीहरूले सधैँ पाप गरिरहे। अगमवक्ताले सधैँ तिनीहरूलाई पश्चाताप गर्न र खराब मार्गहरूबाट फर्किन चेतावनी दिइरहे। इस्राएलीहरूका हराएका भेडाहरू अर्थात् मानिसहरू कहाँ येशू आउनुभयो। बप्तिस्मा दिने यूहन्नाले इस्राएलीहरूलाई पश्चाताप गर्न आह्वान गरे। तिनीहरूलाई पापदेखि फर्केर तिनीहरूका उद्धारकर्ता मसीहको पछि लाग्न र संसारलाई परमेश्वर चिनाउन तिनीहरूलाई भएको बोलाहट पूरा गर्न आह्वान गरे। तर इस्राएलीहरूले आफ्नो राजा ख्रीष्टलाई क्रुसमा टाँगेर मारे। तापनि पेन्तिकोसको दिनमा परमेश्वरका चुनिएका जनहरू इस्राएलीहरूलाई प्रेरितहरूले प्रभु येशू ख्रीष्ट नै परमेश्वरको ख्रीष्ट, उद्धारकर्ता, अभिषिक्त जन र परमेश्वरको सेवक हुनुहुन्छ भनी विश्वास गर्न र पश्चाताप गर्न आह्वान गरे। येशू ख्रीष्ट वचन देहधारी हुनुभयो। उहाँ परमेश्वरको मानव अवतार हुनुहुन्थ्यो। उहाँ हेर्दा पाप स्वभाव भएको मानिस जस्तै देखिनुहुन्थ्यो। उहाँलाई सर्वप्रथम इस्राएलको घरानाका पठाइयो। संसारलाई परमेश्वरको अभिषिक्त जन उद्धारकर्ता ये ख्रीष्टको बारेमा सन्देश दिनका निम्ति परमेश्वरले इस्राएलीहरूलाई चुन्नुभयो। पत्रुसले यहुदीहरूलाई प्रचार गरेको यो सुन्दर सन्देशमा तिनले फेरि स्पष्ट गरी भनेको सुन्दर सत्यता हो, इस्राएलीहरूले आफ्ना उद्धारकर्ता र संसारका उद्धारकर्ता ख्रीष्टलाई क्रुसमा टाँगेर मारे। तापनि उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। यसैले अब फेरि पनि इस्राएलीहरूले पश्चाताप गर्नुपर्थ्यो। तिनीहरूले पापबाट फर्केर ख्रीष्टलाई अनुसरण गर्नुपर्थ्यो। साथै तिनीहरूले परमेश्वरको प्रेम, अनुग्रह र उद्धारको बारेमा संसारलाई प्रचार गर्नुपर्थ्यो, किनकि परमेश्वरले आफ्नो सेवक येशू ख्रीष्टलाई पहिले इस्राएलीहरूका बीचमा पठाउनुभयो र उहाँलाई मृत्युबाट जीवित पार्नुभयो। यशैया अगमवक्ताले अगमबाणी गरे झैँ यहुदी कन्या मरियमबाट येशू ख्रीष्ट जन्मिनुभयो। उहाँ दाउद राजाको घरानामा अब्राहम, इसहाक र याकुबको वंशमा जन्मिनुभयो। मोसाले अगमबाणी गरे झैँ परमेश्वरले सेवक ख्रीष्टलाई पहिले इजरायलीहरूका बीचबाट खडा गर्नुभयो। तिनीहरूले आफ्ना पाप कामहरू छाडेर ख्रीष्टमा फर्केर पश्चाताप गर्नुपर्थ्यो। यसरी तिनीहरूले उहाँद्वारा आशिष पाउन सक्थे। ख्रीष्ट आफ्नो जीवनभरि पापरहित रहनुभयो। उहाँ नै मोशासित बोल्ने म हुँ भन्ने महान परमेश्वर हुनुहुन्छ भनेर प्रकट गर्नुभयो। ख्रीष्ट नै अल्फा र ओमेगा, आदि र अन्त, इस्राएलका उद्धारकर्ता ख्रीष्ट, यो संसारलाई बचाउने अनन्त राजा हुनुहुन्थ्यो। येशू ख्रीष्टमा विश्वास गर्ने यहुदी र गैर यहुदी दुवै मिलेर नयाँ मानवता सिर्जना हुन्छ। त्यहाँ फेरि जातीय भिन्नता हुने छैन, फेरि मालिक र दास, पुरुष र महिला, जवान र वृद्ध भन्ने कुरा हुने छैन, किनकि उद्धारकर्ता ख्रीष्टमा सबैको मिलाप भएको छ। आजको सुसमाचारको खण्ड सन्त यूहन्ना 1:1-14 भन्दछ, वचन देहधारी हुनुभयो र हाम्रा बीचमा वास गर्नुभयो। त्रिएक परमेश्वरको दोस्रो व्यक्तिको नाउँ परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई येशू ख्रीष्ट परमेश्वरको पुत्र, मानिसको पुत्र, पिताको एकमात्र पुत्र, मसीह, संसारको उद्धारकर्ता र बचाउने राजा पनि भनिएको छ। प्रकाश 19:13 पद लगायत थुप्रै खण्डले येशू ख्रीष्टलाई परमेश्वरको वचन भनेको छ। परमेश्वरको वचनको नाउँ येशू ख्रीष्ट हो। येशू ख्रीष्ट उहाँको काम पनि हो। उत्पत्ति 1 र यूहन्ना 1:3 लगायत पदहरू हेर्दा यो सारा दृश्य जगतलाई अस्तित्वमा ल्याउनका निम्ति परमेश्वरको वचनले बोल्नुभयो। हिब्रू 1 अध्यायको 3 पदले भन्दछ, वचन येशू ख्रीष्टले सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। यूहन्ना 1:14 अनुसार परमेश्वरको वचन देहधारी हुनुभयो र उहाँले मानव अवतार लिनुभयो। मरियमले परमेश्वरको वचन ग्रहण गर्नुभयो र पुरुषसित सम्पर्क नगरिकन गर्भवती हुनुभयो। लुका 1:31-33 पदमा लेखिएको छ, गब्रिएल स्वर्गदूत मरियमका देखा परे र भने, अब हेर, तिमीले गर्भधारण गर्ने छेउ र एउटा छोरो जन्माउने छेउ र तिमीले उहाँको नाउँ येशू राख्ने छेउ। उहाँ महान हुनुहुनेछ र परमप्रधानको पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदै राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुनेछैन। लुका 1:35 मरियमले प्रश्नहरू सोध्नुभयो र स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ, यसैले जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। लुका 1:37 पदमा स्वर्गदूतले भने, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। लुका 1:38 पदमा मरियमले जवाब दिनुभयो, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भयो। यसरी मरियम परमेश्वरमा पूर्ण रूपले समर्पित हुनुभयो र ख्रीष्टलाई गर्भधारण गर्नुभयो। उहाँको गर्भमा परमेश्वरको वचन येशू ख्रीष्टले वास गर्नुभयो। ख्रीष्टको बारेमा व्यवस्था र अगमवक्ताहरूका पुस्तकमा लेखिएका वचनहरू परमेश्वरले लिनुभयो र ख्रीष्टको मानव जीवन सृष्टि गर्नुभयो। मरियमको गर्भधारणको वीर्य अविनाशी परमेश्वरको वचन हुनुहुन्थ्यो, तर मानवीय दृष्टिकोणबाट हेर्दा र विचार गर्दा मरियमले स्वाभाविक र प्राकृतिक रूपमा नै बालकलाई जन्म दिनुभयो। मत्ती 1:18-23 पदहरूमा स्वर्गदूत योसेफ कहाँ देखा परेर भने, मरियमले गर्भधारण गर्नुभएको बालक परमेश्वर हुनुहुन्छ। यसरी स्वर्गदूतले योसेफलाई निश्चय गरिदिए। यसैले हामी क्रिसमस मनाउँछौँ, किनभने यूहन्ना 1:14, कलस्सी 1:19-20, 22 र 2:9 पदहरूले भनेअनुसार संसारलाई पापदेखि छुटकारा दिनका निम्ति हाम्रा प्रभु येशू ख्रीष्ट पूर्ण रूपमा परमेश्वर र पूर्ण रूपमा मानिस बनेर यो संसारमा आउनुभयो। ब्रह्माण्ड र यसमा भएका सबै थोकका सृष्टिकर्ता परमेश्वर हामी मानिससित वास गर्नको निम्ति मानिस बनेर आउनुभयो। एफिसी 2:11-13, कलस्सी 2:13-15 का खण्डहरूले भन्दछ, हामी यो संसारमा परमेश्वर बिनाका र आशा नभएकाहरू थियौँ। आशा र उद्धारको महिमित सन्देश लिएर परमेश्वरले मानव शरीर धारण गरेर यो संसारमा आउनुभयो र आफैलाई पूर्ण रूपले प्रकट गर्नुभयो। सन्त यूहन्नाले 1 अध्यायको 16-18 पदहरूमा लेखेका छन्, उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। मरियमले परमेश्वरको वचन येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो र आफ्नो गर्भमा राख्नुभयो। यसरी नै हामीले पनि परमेश्वरको वचनलाई ग्रहण गर्नुपर्छ। यदि हामीले पनि परमेश्वरको वचनलाई ग्रहण गरेर हाम्रो हृदयमा राख्छौँ भने परमेश्वरले आफैलाई हामीमा प्रकट गर्न सुरु गर्नुहुन्छ। रोमी 1 अध्यायको 16 पदले भनेअनुसार परमेश्वरको वचन येशू प्रभु हुनुहुन्छ। वचन येशू ख्रीष्टको सुसमाचार हो र परमेश्वरको शक्ति हो। यूहन्ना 1 अध्यायको 14 पदले भन्दछ, मानव जातिसित वास गर्नका निम्ति वचनले देह धारण गर्नुभयो। यसैले हामी क्रिसमसको उत्सव मनाउँछौँ।
यूहन्नाको सुसमाचार 1:12-13 पदमा लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। मानव जातिसित वास गर्न परमेश्वरको वचन पुत्र प्रभु येशू ख्रीष्टले मानव अवतारमा देहधारण गर्नुभएको क्रिसमसको पावन उत्सवको अवसरमा परमेश्वरले हामीलाई आशीर्वाद दिनुभएको होस्। हाम्रा प्रभु येशू ख्रीष्टको जन्मोत्सव 2022 र नयाँ वर्ष इस्वी सम्वत 2023 को पावन अवसरमा सम्पूर्ण देशवासी र सम्पूर्ण चर्च परिवारमा सुख, शान्ति, समृद्धि, मिलाप र प्रगतिको लागि प्रार्थना गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछौँ। पवित्र त्रिएक परमेश्वरको आशिष सदा सर्वदा तपाईँहरू सबैजनामाथि रहिरहोस्।